विक्रम सम्वत 2080 साल पुष महिनाको 20 गते शुक्रबारमा अभिवादन। अद्वैत प्रदीप बलराम जी सी सरस्वती, अध्यक्ष अखण्ड सुख केन्द्र, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। मोबाइल नम्बर 9847020718। परमात्मा हो हामी सबैको सधैँको स्वरूप। परमात्मा हो हामी सबैको सधैँको स्वरूप। संसारमा वर्तमानमा हामी जे जति छौँ, बच्चा, युवा, युवती, वृद्ध, वृद्धा सबै, वास्तवमा हाम्रो स्वरूप परमात्मा मात्रै हो। हर हालतमा परमात्मा मात्रै हो। यसको आधार हो हरिकीर्तन। हरिकीर्तन हो परमात्मा हामी सबै हौँ भन्नुमा प्रमाण, बलियो प्रमाण। हरिकीर्तनको यथार्थ अर्थ के हो भने, हरिकीर्तनको यथार्थ अर्थ के हो भने शुद्ध स्वयं प्रकाश, शुद्ध स्वयं प्रकाश नाम रूप रहित सर्वात्मा हरिको अनुभव गरिरहनु। परमात्मा मात्रै हामी सबै हौँ भन्नेमा प्रमाण हो हरि कीर्तनको यथार्थ अर्थ, हरि नाम कीर्तनको यथार्थ अर्थ के हो भने शुद्ध स्वयं प्रकाश नाम रूप रहित सर्वात्मा हरिको अनुभव गरिरहनु। यस्तो भन्नुहुन्छ शङ्कर भगवान। यस प्रकार भन्नुहुन्छ शङ्कर भगवान। 1300 वर्ष अगाडि प्रथम जगद्गुरु शङ्कराचार्य भगवान शिवको अवतार रूपले आउनु भएको हो। उहाँले आफ्नो 8 वर्षकै उमेरमा, बच्चाकै उमेरमा ब्रह्मचर्यको स्वभावपूर्वक सन्यास ग्रहण गर्नुभयो। 8 वर्षकै उमेरमा ब्रह्मचर्यको स्वभावलाई लिएर सन्यासी ग्रहण गर्नुभयो र गोविन्द पाद, गोविन्द योगी पाद, जो 1000 वर्षदेखि प्राण धारण गरेर रहिरहनु भएको थियो, के का लागि भन्दा अद्वैत ब्रह्म जो सनातन यथार्थ हो, सबैको यथार्थ स्वरूप र वास्तव स्वरूप, त्यो कुरा 1300 वर्षको समयमा प्रथम जगद्गुरु शङ्कराचार्य अर्थात् 8 वर्षको बालक ब्रह्मचर्य स्वभावबाट सन्यास आश्रम ग्रहण गरेर योग्य रूपमा रहेकोलाई उपदेश दिनको लागि 2300 वर्ष अगाडि जो गोविन्द योगीपाद हुनुहुन्छ, उहाँले परम्परागत अद्वैत ब्रह्मज्ञानको उपदेश जो परम्परादेखि, विष्णु परम्परादेखि चल्दै आइराखेको हो, जो नारायण परम्परादेखि चल्दै आइराखेको हो। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यम श्री शङ्कराचार्य। यस्तो छ गुरु परम्परा। हुनाले जो गोविन्द योगी जो हो, उहाँले परम्परागत अद्वैत ब्रह्मको उपदेश दिनको लागि उहाँले 1000 वर्षदेखि भारतवर्षमा आफ्नो प्राण धारण गरेर रहिराख्नु भएको थियो र शङ्कराचार्यको पढाइको अवसरमा पढाउने गुरुको मुखबाट के सुन्नुभएको थियो भने 1000 वर्षदेखि भारतवर्षको फल्ना ठाउँमा यसरी प्राण धारण गरेर गोविन्द योगी रहँदै आउनुभएको छ, यस्तो जानकारी भएको थियो 8 वर्षको उमेर पहिले। र उहाँ त्यो 8 वर्षको उमेरमा उहीँ गुरु कहाँ पुग्नुभयो। त्यहाँ 2 महिना पैदल हिँडेर पुग्नु भएको थियो, नदी वन जङ्गल आदि पार गरेर। र उहाँले अनेक लक्षणले गुरु भएको ठाउँ पत्ता लगाउनु भयो र गुरुलाई बिउझाउनु भयो र प्रार्थना गर्नुभयो। त्यसको फलस्वरूप गोविन्दपादले परम्परागत जो अद्वैत ब्रह्म हो, परब्रह्म परमात्माको जो उपदेश हो, त्यो 8 वर्षको बालक जो ब्रह्मचर्य आसनमा सन्यासी रूपमा रहिसक्नु भएको थियो, शिष्यको रूपमा दिनुभयो। त्यो क्रम अहिले आइराखेको छ। उही शङ्कराचार्य, उही शङ्कर भगवानले विश्वगुरु वेदव्यासले जो 5000 वर्ष अगाडि बनाउनु भएको थियो विष्णु सहस्रनाम, विष्णु सहस्रनाम, भगवान विष्णुको 1000 नाम, यसलाई विष्णु सहस्रनाम भनिन्छ। यो नेपालको पुत्र विश्वगुरु वेदव्यास जो तनहुँमा महर्षि पराशर पिता र माता सत्यवतीबाट जन्मनु भएको जो वेदव्यास हो, जो नेपालको तनहुँ जिल्लामा व्यास गुफा भन्ने पनि अझै पनि प्रसिद्ध रूपमा रहेको छ, पर्यटकीय स्थलको रूपमा उहाँको नामबाट प्रसिद्ध हो। उहाँ महाभारतका धृतराष्ट्रका पिता हुनुहुन्छ अनि पाण्डवका बाजे पनि हुनुहुन्छ। उहाँले बनाउनु भएको भगवान हरिको अर्थात् विष्णु भगवानको 1000 नामको यो विष्णु सहस्रनाम, त्यसको व्याख्या टीका भाष्य बनाउनु भएको छ शङ्कर भगवानले। त्यसमा हरिकीर्तनको बारेमा बताउनु भएको छ। हरिकीर्तनको बारेमा विष्णु भगवान भनेको त हामी संसारका सबैको रक्षक हो, पालन पोषण गर्ने उहाँ हो, हाम्रो अभिभावक उहाँ हो, हाम्रो पालन पोषण सारा गर्ने उहाँ विष्णु भगवानै हो। ब्रह्मा विष्णु महेश्वर। ब्रह्माले त जन्म दिनुभयो, सृष्टि गर्नुभयो, त्यही क्रममा हामीलाई जन्म दिनुभयो। के को आधारमा भन्दा हाम्रै पूर्व वासना अर्थात् हाम्रै पूर्व संस्कारको आधारमा। उहाँले त जन्म दिनुभयो, उहाँको काम सिद्धियो। अब ब्रह्मा विष्णु महेश्वरको क्रममा जो महेश्वर हुनुहुन्छ उहाँले त अब आखिरीमा यो जन्मेको शरीर त हरण गर्नुहुन्छ, मृत्युको रूपमा हरण त गर्नुहुन्छ, किनकि जन्मिएको चिज त मर्छ मर्छ ढिलो चाँडो, चाहे हामी बच्चा हौँला, युवा युवती हौँला या वृद्ध वृद्ध हौँला, जन्मिएको हुनाले ढिलो चाँडो आफ्नो आयु अवधि के कति छ, किनकि बच्चा बच्चैमा पनि बितेको हामी पाइराखेका छौँ, युवा युवती युवा यौवनको समयमा पनि बितिरहेको पाएका छौँ, वृद्ध वृद्ध पनि आफ्नो समयमा गइरहेको पाएका छौँ। हुनाले कालको त कुनै ठेगान छैन नि, जसलाई जति बेला पनि आउन सक्छ। त्यस कारणले हामीले यथार्थ कुरा जान्नु पर्यो। त्यो यथार्थ कुरा के हो भन्दाखेरि अमर स्वरूपलाई जान्नु पर्यो हामीले, जो कहिले मर्दैन, जो सधैँ सधैँ रहिरहन्छ र अति आनन्द रूपमा जो रहिरहन सकिन्छ। यस्तो बाटो त हिन्दू धर्मले हामी सबैलाई बताएको छ, संसारका हामी सबैलाई बताएको छ। प्रमाण हो हरिकीर्तनको वर्णन। हरिकीर्तन भनेको विष्णु भगवानको वर्णन, जो हामीहरूको परमपिता हुनुहुन्छ, जसले हाम्रो दैनिक लालन पोषण रक्षा सारा गरिरहनु भएको छ। हुनाले किनभने ब्रह्मा विष्णु महेश्वरको त यो क्रम हो नि, यो परम्परा हो नि, यसलाई त मान्नु पर्यो नि। जस्तो छोराछोरीले बाबुआमालाई मान्नु पर्यो, त्यस्तै छोराछोरी र बाबुआमाको समेत जो परमपिता हुनुहुन्छ भगवान विष्णु, उहाँलाई त मान्नु पर्यो नि। हुनाले यो हरि भगवानको विषयमा, विष्णु भगवानको विषयमा हरि भन्नु विष्णु भन्नु एउटै हो। 23,000 श्लोकमा बनेको विष्णु पुराण छ। 23,000 श्लोकमा यो विश्वगुरु वेदव्यासले बनाउनु भयो। यो प्रसिद्ध पुराणको रूपमा प्रचलित छ विष्णु पुराण भन्ने, यो 23,000 श्लोकमा छ। अब जो विष्णु पुराणमा जो भगवान विष्णु जो हरिको वर्णन गरिएको छ, यसमा हरि कीर्तनको साधनबाट हामी पार पाउन सक्छौँ, किनकि कलियुगमा हरि कीर्तनबाट जो कोही पनि पार पाउन सकिन्छ। संसारका हामी जो कोही पनि हरि कीर्तनबाट पार पाउन सक्छौँ। यस सन्दर्भमा हरि कीर्तनको विषयमा शङ्कर भगवानले विष्णु सहस्र नामको भाष्य लेख्दा के बताउनु भएको छ भने, हरिनाम कीर्तनको वास्तविक अर्थको बारेमा बताउनु भएको छ। त्यो के हो भन्दा शुद्ध स्वयं प्रकाश नाम रूप रहित सर्वात्मा हरिको हृदयमा अनुभव गरिरहनु, आफ्नो हृदयमा हरिको अनुभव गरिरहनु, विष्णु भगवानको अनुभव गरिरहनु, किनकि सबैको हृदयमा बसिरहनु भएको छ हरि। यसैले हरि कीर्तन जो छ, एक त कीर्तन भनेको भजन हो जो लाखौँ लाखौँ रूपमा विद्यमान छन्, त्यसलाई कुनै पनि हामीले लिन सक्छौँ। जस्तो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो भजन हो, यो कीर्तन हो। यस्तो भजन हिन्दू धर्म संस्कृतिमा लाखौँ लाखौँ रूपमा विद्यमान छन्। ती लाखौँ लाख भजनहरूमध्ये कुनै एकबाट पनि गर्नुबाट त्यो हरि कीर्तन हुन्छ। हरि भनेको विष्णु, हरि भनेको विष्णु भगवान, राम भनेको विष्णु भगवानको अवतार, त्रेतायुगको दशरथको पुत्र श्रीराम। अनि फेरि भगवान श्री विष्णुको नै अर्को अवतार कलियुगको सुरुमा श्रीकृष्ण। श्रीराम भन्नु, श्रीकृष्ण भन्नु भगवान विष्णुको अवतार हो। श्रीराम त्रेतायुगमा आउनुभयो अनि श्रीकृष्ण कलियुगको सुरुमा आउनुभयो, जसले अर्थात् श्रीरामले श्रीगीता दिनुभयो, जो वेदको सारांश हो, वेदको अभिव्यक्ति हो। श्रीकृष्णले श्रीमद् भगवद् गीता दिनुभयो, जो वेदको अभिव्यक्ति हो। हुनाले भगवान अर्थात् शङ्कर भगवानले के भन्नुभयो भने हरि कीर्तनको यथार्थ अर्थ बताइदिनु भयो हामी सबैलाई। त्यो के हो भन्दाखेरि शुद्ध स्वयं प्रकाश नाम रूप रहित सर्वात्मा हरिको सबैले आफ्नो हृदयमा अनुभव गरिरहनु, यस्तो भन्नु। त्यसैले हाम्रो चित्तलाई केमा लगाउने भन्दा शुद्ध स्वयं प्रकाश, किनभने परमात्माको स्वरूप शुद्ध हो, परमात्माको स्वरूप स्वयं प्रकाश हो, परमात्माको वास्तव स्वरूप नाम रूप रहित हो, परमात्माको वास्तव स्वरूप सर्वात्मा हो, यसैलाई हरि भनिएको छ। हुनाले हामीहरूले सधैँ सधैँ परम आनन्दमा, परिपूर्ण रूपमा, अमर रूपमा, निश्चिन्तमा, अत्यन्त आनन्द आनन्द मात्रामा हामी 24 घण्टा 12 महिना सधैँ सधैँ जीवन रहेसम्म हामीले आनन्दमा रहिरहने एकमात्र उपाय हो हाम्रो चित्तलाई स्वयं प्रकाश जो सदा शुद्ध छ, जो नाम रूप रहित हो, यस्तो जो सर्वात्मा हरि हो, यसको अनुभव हर हालतमा भित्रबाट गरिरहनु। अहिले यति नै गरौँ। हरिओम तत्सत।